नमस्कार, आजको क्लासमा हामीले कक्षा 7 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषय अन्तर्गत रहेर इकाइ 3 पोषण र खाद्य सुरक्षा न्युट्रिसन एन्ड फुड सेक्युरिटी अन्तर्गत रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई जोडा मिलाउनुहोस्। जोडा मिलाउनको लागि प्रश्न नम्बर कमा हामीलाई छ सामान्य अवस्थामा शक्ति प्रदान गर्ने। सामान्य अवस्थामा शक्ति प्रदान गर्ने भनेपछि कार्बोहाइड्रेट है। अनि त्यसपछि शरीर निर्माण तथा मर्मत सम्भार गर्ने भनेको छ, यो भनेपछि प्रोटिन। अनि अतिरिक्त क्रियाकलापको अवस्थामा शक्ति प्रदान गर्ने भनेपछि चिल्लो पदार्थ है। अनि त्यसपछि सुरक्षा प्रदान गर्ने र रोगबाट बचाइराख्ने भनेपछि भिटामिनहरू पनि हो र खनिज पदार्थहरू पनि हो है। अब खनिज पदार्थहरूमा पनि मिलाउन सक्छौँ हामीले, दुइटै नै सही हुन्छन्, त्यसैले दुइटैमा मिलाउन सक्नुहुन्छ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, पोषक तत्त्व भनेको के हो? कार्यको आधारमा पोषक तत्त्वका प्रकार उदाहरणसहित उल्लेख गर्नुहोस्। उत्तर, हाम्रो शरीरलाई स्वस्थ, सबल र क्रियाशील राख्न आवश्यक पर्ने खाद्यान्नमा पाइने रासायनिक पदार्थलाई पोषक तत्त्व भनिन्छ। अब कार्यको आधारमा पोषक तत्त्वका प्रकार उदाहरणसहित हामीले उल्लेख गर्नुपर्नेछ। कार्यको आधारमा पोषक तत्त्वहरूलाई मुख्यतः 3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। नम्बर 1, शक्ति प्रदान गर्ने पोषक तत्त्व। अब यसले चाहिँ शरीरलाई काम गर्ने ऊर्जा दिन्छ। उदाहरणको रूपमा हामीले लिन सक्छौँ कार्बोहाइड्रेट र चिल्लो पदार्थ जस्तै चामल, घिउ है। अनि दोस्रो भनेको चाहिँ शरीर निर्माण गर्ने पोषक तत्त्व। यस अन्तर्गत हामीले प्रोटिन लिन सकियो के है। यसले चाहिँ शरीरको वृद्धि विकास र कोषहरूको मर्मत गर्छ। उदाहरणको रूपमा प्रोटिन जस्तै गेडागुडी हैन, अन्डा यी भए शरीर निर्माण गर्ने पोषक तत्त्वहरू यी। र शरीरमा चाहिँ शक्ति प्रदान गर्ने पोषक तत्त्व भनेको कार्बोहाइड्रेट, चिल्लो पदार्थ है, भात चामल बुझ्दा भयो के। अब अर्को चाहिँ तेस्रो है, यो भनेको चाहिँ विशेष गरी इम्पोर्टेन्ट छ, सुरक्षा दिने पोषक तत्त्व। यसले चाहिँ शरीरलाई रोग लाग्नबाट बचाउँछ। उदाहरणको रूपमा भिटामिन हैन, हामीले भिटामिन खाइरहेका हुन्छौँ। अनि त्यसपछि खनिज पदार्थ है, जस्तै हरिया सागसब्जी, अनि त्यसपछि फलफुल है। यस प्रकारले हामीले लेख्न सक्छौँ। बुझ्नुभयो पक्कै पनि पोषक तत्त्व के हुन् पक्कै पनि है। र पोषक तत्त्व कस्ता हुन्छन् बुझ्नुभयो है। शक्ति प्रदान गर्ने पोषक तत्त्व हुन्छन्, शरीर निर्माण गर्ने पोषक तत्त्व हुन्छन्, सुरक्षा दिने पोषक तत्त्व हुन्छन्। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई अल्पपोषक खानेकुराको प्रयोगका मुख्य असरहरू लेख्नुहोस्। उत्तर, अल्पपोषक खानेकुराको प्रयोगका मुख्य असरहरू। नम्बर 1, शरीरमा आवश्यक पोषक तत्त्वको कमी भए कुपोषण हुन सक्छ। नम्बर 2, शारीरिक तथा मानसिक विकासमा बाधा पुग्न सक्छ। नम्बर 3, रोगसँग लड्ने क्षमता घटेर विभिन्न रोग लाग्ने सम्भावना बढ्छ। नम्बर 4, मोटोपना, मधुमेह, मुटु रोग जस्ता दीर्घ रोगहरू जोखिम बढ्छ। यी दीर्घ रोगहरूको जोखिम बढ्छ। नम्बर 5, शरीरमा थकान, कमजोरी र आलस्य बढ्न सक्छ। यसरी हामीहरूले अल्पपोषक खानेकुराको प्रयोगका मुख्य असरहरू लेखेर सक्यौँ। प्रश्न नम्बर ग, स्वस्थकर विद्यालय खाजाको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? स्वस्थकर विद्यालय खाजाको छनौट भनेको छ हामीलाई यो ध्यान दिनुपर्ने कुराहरू निम्नानुसार छन्। नम्बर 1, खाजा पोसिलो र सन्तुलित हुनुपर्छ। नम्बर 2, खाजा ताजा, सफा र सुरक्षित हुनुपर्छ। नम्बर 3, खाजामा भिटामिन, खनिज, प्रोटिन तथा कार्बोहाइड्रेट पर्याप्त मात्रामा हुनुपर्छ। नम्बर 4, जङ्क फुड अनि धेरै चिल्लो अनि गुलियो तथा नुनिलो खानेकुराहरूबाट बच्नुपर्छ। नम्बर 5, स्थानीय रूपमा उपलब्ध र सहज मूल्यका खाद्य पदार्थ छनौट गर्नुपर्छ। अर्को रहेको छ खाजा शरीरलाई आवश्यक ऊर्जा प्रदान गर्ने हुनुपर्छ। र अन्तिम रूपमा मैले तपाईँलाई स्पष्ट तरिकाले कस्ता खाना हुन् भन्ने कुरा लेखेको छु। फलफुल अनि दुध, अन्डा, चना, भटमास, रोटी, दही आदि। स्वस्थकर विद्यालय खाजाको छनौट गर्नुपर्ने अर्थात् गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू यी हुन् र तपाईँले पनि यस्तो खाना खाने हो भन्ने कुरा बुझ्नु पर्यो है। विशेष गरी भटमास अनि रोटी, दही यस्ता खानाहरू चाहिँ तपाईँले यसलाई बुझ्नुहोला भन्ने विश्वास छ। अब घ नम्बर, खाद्य मिसावट भनेको के हो, यसको असरबाट बच्ने उपाय लेख्नुहोस् भनेको छ।
खाद्य मिसावट भनेपछि पक्कै पनि बुझ्नुहुन्छ, कुनै पनि खाद्य पदार्थको गुणस्तर घटाउने गरी कम सल अनि अखाद्य वा बाहिरी अनावश्यक वस्तुहरू मिसाउने वा राम्रो वस्तु निकाल्ने कार्यलाई खाद्य मिसावट भनिन्छ भनेर लेखेको छु। यसलाई नै भनिन्छ। यसको असरबाट बच्ने उपाय भनेको छ। यसको असरबाट बच्ने उपाय नम्बर 1, विश्वसनीय इजाजत प्राप्त पसलबाट मात्र खाद्य सामग्री खरिद गर्ने अर्थात् किन्ने है। अनि अर्को भनेको चाहिँ खाद्य वस्तुको लेबल, उत्पादन मिति, उपभोग्य मिति जाँच गर्ने। अनि अर्को प्याकेट बन्द तथा गुणस्तर प्रमाणित खाद्य वस्तु मात्र प्रयोग गर्ने है, गुणस्तर प्रमाणित खाद्य वस्तु मात्र प्रयोग गर्ने। अनि अत्याधिक सस्तो तथा शङ्कास्पद खाद्य पदार्थ चाहिँ नकिन्ने, शङ्का लागिरहेको छ भनेपछि नकिन्ने है। अनि अत्याधिक सस्तो छ भने पनि पक्कै पनि गुणस्तर निकै घटाएको हुनसक्छ, त्यसैले यसलाई बुझ्ने। अनि खाद्य पदार्थ सफा र सुरक्षित तरिकाले भण्डारण तथा प्रयोग गर्ने। अनि अर्को खाद्य मिसावटबारे जनचेतना बढाउने र सम्बन्धित निकायमा उजुरी गर्ने। यसरी हामीहरूले खाद्य मिसावट भएका खाद्य पदार्थबाट बच्ने उपायहरू लेख्न सक्छौँ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई विषादीयुक्त खाद्यान्नको असरबाट बच्ने कुनै चार तरिकाहरू लेख्नुहोस्। अब उसरी त यो प्रश्न नम्बर ङ नै हो है, तर किताबमा चाहिँ घ नै लेखेको कारणले गर्दा मैले यहाँ घ लेखेको छु, ङ हो भनेर बनाउनु होला भनेर यो यसरी राखेको हुँ है। अब विषादीयुक्त खाद्यान्नको असरबाट बच्ने कुनै चार तरिका यस प्रकार छन्। नम्बर 1, फलफुल तथा तरकारीलाई राम्रोसँग पानीले धोएर मात्र प्रयोग गर्ने। नम्बर 2, सम्भव भएसम्म चाहिँ तरकारी र फलफुलको बोक्रा हटाएर खाने, सम्भव भएसम्म है। अब जस्तै स्याउको त प्राय कम मात्रामा हटाएर खान्छन् हैन, तर सम्भव भएसम्म भनेको बुझ्नुभयो पक्कै पनि, राम्रोसँग धोए भइहाल्यो, नभए सम्भव भएसम्म बोक्रा हटाएर खाने। अर्को भनेको चाहिँ ताजा तथा जैविक है, अर्ग्यानिक खाद्यान्नको प्रयोग गर्ने। अनि अन्तिम विषादीको मात्रा कम भएका वा प्रमाणित स्रोतबाट खरिद गरिएका खाद्यान्न प्रयोग गर्ने। प्रमाणित स्रोतबाट चाहिँ अर्थात् प्रमाणित स्रोतबाट खरिद गरिएका खाद्यान्नहरू चाहिँ प्रयोग गर्ने। अनि विषादीको मात्रा कम है, विभिन्न केमिकलहरूको मात्रा कम प्रयोग भएको प्रयोग नभएको राम्रो केमिकल छ भने मात्र, नभए यसलाई बुझ्नुहोला। यसरी हामीले लेख्न सक्छौँ। अब हेर्दैछौँ हामीहरूले आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर चलाई। यसमा भनेको छ हामीलाई खाद्य मिसावटबाट हाम्रो स्वास्थ्यमा पर्ने असरहरूको सूची तयार पार्नुहोस्। उत्तर, खाद्य मिसावटबाट हाम्रो स्वास्थ्यमा पार्ने असरहरूको सूची यस प्रकार छ। नम्बर 1, खाद्य विषाक्त हुन सक्छ। नम्बर 2, पेट दुख्ने, झाडापखाला र बान्ता हुने समस्या देखिन सक्छ है, उल्टी आउने जस्ता समस्याहरू देखिन सक्छन्। खाद्य मिसावटबाट हाम्रो स्वास्थ्यमा पार्ने असरहरू हुन् यिनीहरू। अर्को भनेको चाहिँ कलेजो, मृगौला तथा अन्य अङ्गहरूमा क्षति पुग्न सक्छ। अर्को भनेको कुपोषण तथा शारीरिक कमजोरी हुन सक्छ। अर्को भनेको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम हुन सक्छ। रोग प्रतिरोधात्मक क्षमता कम हुन सक्छ है, रोगसँग लड्ने क्षमता कम हुन सक्छ। अर्को भनेको एलर्जी तथा विभिन्न सङ्क्रमणजन्य रोग लाग्न सक्छन्। अर्को चाहिँ दीर्घकालीन रूपमा क्यान्सर जस्ता गम्भीर रोगहरूको जोखिम बढ्न सक्छ। खाद्य मिसावटबाट हाम्रो स्वास्थ्यमा पार्ने असरहरू यी हुन्। अर्को भनेको चाहिँ बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासमा नकारात्मक असर पर्न सक्छ। यसरी हामीहरूले एकाइ 3 पोषण र खाद्य सुरक्षा, न्युट्रिसन एन्ड फुड सेक्युरिटी अन्तर्गत रहेर अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरूको उत्तरहरूमा छलफल गरेका छौँ। पक्कै पनि तपाईँले सबै प्रश्नहरूका उत्तरहरू स्पष्ट तरिकाले बुझ्नुभयो भन्ने विश्वास लिएको छु। यदि कुनै पनि कन्फ्युज अथवा डाउट छ भनेपछि कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।